विश्वभरि छरिएर रहेका हाम्रा सम्पूर्ण नेपाली भाषी श्रोतारूपी भगवानहरूलाई मेरो आत्मवन्दन, हृदयदेखिको प्रेम र अभिवादन। म कान्ति भण्डारी हजुरहरूको हौसला अफजाइमा अर्थात् हजुरहरूले प्रेरणा दिएर राम्रा राम्रा पुस्तकहरूको स्वाध्याय हजुरहरूको सामु पस्किने क्रममा आज लिएर आएकी छु पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टका संस्थापक ब्रह्मर्षि पितामह सुभाष पत्रीजीले लेख्नुभएको पुस्तक अमृत बिन्दु। हामी सबैका प्रेरणा स्रोत तथा पथ प्रदर्शक सम्माननीय ब्रह्मर्षि सुभाष पत्रीजीले मलाई यस सुन्दर बाटोतिर अग्रसर हुने प्रेरणा दिनुभयो। उहाँलाई म हृदयदेखि नै सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। पत्रीजीद्वारा लेखिएको यस पुस्तकमा हामीले मुक्ति, परिमुक्ति, महापरिमुक्ति साथै निर्वाण, परिनिर्वाण र महापरिनिर्वाणको बारेमा विस्तारपूर्वक बुझ्नेछौँ। साथै भगवान गौतम बुद्धले बताउनु भएको चार आर्य सत्य र अष्टाङ्ग मार्गको बारेमा पनि बुझ्न सक्नेछौँ। आउनुहोस् मित्र, यति भनिसकेपछि अब हामी यस पुस्तकको विषयवस्तुतिर लागौँ। मुक्ति मार्ग। पत्रीजी भन्नुहुन्छ, मुक्ति र मार्ग यी दुई शब्दहरूमा सम्पूर्ण आध्यात्मिकता निहित छ। मार्गको अर्थ त सबैलाई थाहा छ, तर मुक्ति के हो हामी पहिला यसको बारेमा जानौँ अनि यसलाई प्राप्त गर्नको लागि अपनाउनु पर्ने योग्य मार्गबारे पनि चर्चा गर्नेछौँ, जुन बाटोमा हिँडेर हामी मुक्ति पाउन सक्छौँ। मुक्तिका थुप्रै पर्यायवाची रहेका छन्, जस्तै मोक्ष, अपवर्ग, निर्वाण अथवा निःशेषु। जे भने पनि कुरा एउटै हो। मुक्ति अर्थात् छुटकारा। केबाट छुटकारा त? दुःखबाट छुटकारा। पितामह भन्नुहुन्छ, मनुष्यलाई सधैँ सुखपूर्वक जीवन बाँच्नु छ। यो त्यसबेला मात्र हुन सक्छ जब ऊ शारीरिक रूपले पूर्णतया निरोगी र स्वस्थ होस्, मानसिक रूपले शान्त, प्रसन्न र सबै खाले दबावबाट रहित होस् तथा बौद्धिक रूपले सत्यको मार्गमा हिँड्नेवाला होस्। यदि उसको बुद्धि सत्य मार्गमा हिँड्दैन भने उसका मनका विचारहरू पनि मलिन हुन पुग्छन् र यसरी उसको जीवन दुःखमय हुन सक्छ। यस दुःखबाट छुटकारा पाउनु नै मुक्ति हो। शारीरिक रोगबाट मुक्ति मिलोस्, मानसिक रोगहरू जस्तै तनाव, भय तथा दबावबाट मुक्ति मिलोस् र व्यक्तिको बुद्धिले सम्यक चिन्तन गर्न सकोस्, अनि मात्रै साँचो अर्थमा मुक्ति प्राप्त हुन सक्छ। उहाँ भन्नुहुन्छ, एउटा साधारण बुद्धिलाई थाहा हुँदैन कि हामी यस संसारमा किन आएका छौँ, हाम्रो जीवनको लक्ष्य के हो, किनकि उसलाई सत्यको ज्ञान छैन। यस अज्ञानबाट निस्केर सत्यलाई स्थायी रूपले जान्नु अति आवश्यक छ। उहाँ भन्नुहुन्छ, जान्नु त्यो पनि स्थायी रूपले जान्नु छ। आज जानेको कुरा भोलि बिर्सिने गरेर जानेको केही काम छैन। जब तन, मन र बुद्धि सधैँका लागि शुद्ध हुन्छन् अनि बल्ल मुक्ति मिल्दछ, होइन भने जीवन फेरि दुःखग्रस्त हुन पुग्छ। यसरी तीन किसिमका दुःखबाट पाइने मुक्ति नै साँचो मुक्ति हो। महर्षि कपिलले पनि भन्नुभएको छ, तीन प्रकारका दुःखबाट छुटकारा पाउनु नै साँचो मोक्ष हो। भगवद् गीतामा श्रीकृष्णले पनि भन्नुभएको छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। अर्थात् हे अर्जुन, सबै वेद तीनवटा गुणहरूको कार्यरूप संसारको विषय गराउनेवाला हुन्। त्यसैले तिमी असंसारी गुणरहित अर्थात् निष्काम बन। श्रीकृष्ण अर्जुनलाई तीनवटा गुणहरू अथवा दुःखबाट मुक्ति पाउने उपदेश दिनुहुन्छ। शारीरिक रोग तमोगुणको दोष हो भने मानसिक रोग रजोगुणको दोष हो र बौद्धिक रोग सात्विक गुणको दोष हो। हामीलाई यी सबैबाट छुटकारा पाउनु छ अनि मात्रै हामी मुक्त हुनेछौँ र दुःखहरूबाट पनि छुटकारा पाउनेछौँ। मनुष्यले कुनै पनि किसिमको दुःखलाई आफ्नो जीवनमा बाँकी राख्नु हुँदैन। शारीरिक, मानसिक र बौद्धिक सबै खाले दुःखबाट ऊ मुक्त हुनुपर्छ। टाउको दुखाइदेखि लिएर क्यान्सरसम्म कुनै पनि रोग उसको जीवनमा नहोस्। कुनै तनाव, अभाव, दबाव, चिन्ता, भय अथवा अवसादले उसलाई मानसिक कष्ट नदेऊन्। उसको बुद्धि एकाग्र रहोस्, स्मृति बनिरहोस्, उसलाई पछिल्ला जन्मको सम्झना होस्, यही मोक्ष हो। पत्रीजी हामीलाई बताउनुहुन्छ, हामी मुक्तिका अतिरिक्त अन्य दुई शब्दहरूबारे पनि जानौँ। ती हुन् परिमुक्ति र महापरिमुक्ति। यसैलाई महात्मा बुद्धले परिनिर्वाण र महापरिनिर्वाण भन्नुभएको छ। निर्वाण भनेको मुक्ति अर्थात् दुःखरहित हुने स्थिति। परिनिर्वाण भनेको ठूला दुःखबाट दुःखरहित हुने स्थिति।
महापरिनिर्वाण अर्थात् धेरै ठूला दुःखबाट दुःखरहित हुने स्थिति अथवा अवस्था। आज हामी निर्वाण, परिनिर्वाण तथा महापरिनिर्वाण अर्थात् मुक्ति, परिमुक्ति तथा महापरिमुक्ति यिनका बारेमा चर्चा गर्नेछौँ। यदि हामीले जीवनमा शारीरिक तथा मानसिक व्याधिहरूबाट छुटकारा पाएर सद्बुद्धि पायौँ भने हामीले मुक्ति अर्थात् निर्वाण पाए सरह हुन्छ। तर जो व्यक्ति केवल आफूलाई मात्रै नभएर छिमेकीलाई र आफ्नो वरपरका सबैलाई सुख दिनको लागि प्रयास गरिरहन्छ, उनीहरूको दुःखको अन्त गर्न प्रयासरत हुन्छ, उसले परिमुक्ति अर्थात् परिनिर्वाण प्राप्त गर्छ। र जसले मानव मात्रको कष्टको अन्त्य गरेर सम्पूर्ण विश्वमा सुख बाँड्ने काम गर्छ, त्यो व्यक्ति महापरिमुक्ति अर्थात् महापरिनिर्वाणको अधिकारी हुन्छ। आफूले जानेको सिकेको कुरा आफूसम्म मात्र सीमित नराखेर सबैलाई सिकाउनु तीर्थङ्कर गोत्रबन्ध कहलिन्छ। तीर्थङ्कर अर्थात् शिक्षक। जे कुरा तपाईलाई थाहा छ त्यसलाई सारा विश्वलाई बताउनु नै महापरिनिर्वाण हो। उहाँ भन्नुहुन्छ, दुःखका तीन अवस्थाहरू हुन्छन्, दुःख, परिदुःख तथा महापरिदुःख। किनकि दुःखबाट छुटकारा पाउनु नै मुक्ति हो, त्यसैले मुक्ति पनि तीन प्रकारको हुन्छ। अघि भने झैँ मुक्ति, परिमुक्ति तथा महापरिमुक्ति, अथवा यसैलाई बुद्धको भाषामा भन्नुपर्दा निर्वाण, परिनिर्वाण, महापरिनिर्वाण। आफ्नो दुःखबाट छुटकारा पाएर हामी अरिहन्त हुन्छौँ। अरि अर्थात् शत्रु, हन्त अर्थात् मार्नेवाला। अरिहन्तले आफूभित्रका छवटा विकार काम, क्रोध, लोभ, मोह, मद, मत्सरलाई जसले मारिदिएको छ या जितिसकेको छ त्यो व्यक्ति अरिहन्त हो। जो व्यक्ति यो विजय प्राप्त गर्नको लागि आफ्ना साथीभाइ, सम्बन्धी र छिमेकीहरूलाई पनि प्रेरित गर्छ त्यो व्यक्ति बोधिसत्व कहलिन्छ। जसले समस्त विश्वलाई त्यो सबै कुरा सिकाउने जिम्मेवारी लिन्छ त्यो व्यक्ति बुद्ध हो। मुक्ति पाउनेवाला अरिहन्त, परिमुक्ति पाउनेवाला बोधिसत्व र महापरिमुक्ति र महापरिनिर्वाण पाउनेवाला व्यक्ति बुद्ध हो। यसै कुरालाई दोस्रो शब्दमा भन्नुपर्दा आफूभित्रका षड्रिपुलाई नष्ट गर्नेवाला अरिहन्त, अन्य व्यक्तिहरूलाई यो बाटोमा हिँड्नको लागि प्रेरित गर्ने बोधिसत्व तथा सम्पूर्ण जगतलाई एउटा गुरु बनेर बाटो देखाउनेवाला र सबैको दुःख दूर गर्नेवाला व्यक्ति बुद्ध कहलिन्छ। यसैलाई नै बुद्ध अवस्था, महापरिनिर्वाणको अवस्था या महापरिमुक्तिको अवस्था भनिन्छ। पत्रीजी भन्नुहुन्छ, पिरामिड स्पिरिचुअल सोसाइटीका मास्टरहरू सबै बुद्ध हुन्, किनकि उनीहरू सम्पूर्ण विश्वको दुःख नष्ट गर्नको लागि प्रयासरत छन्। मुक्तिबारे बुझिसकेपछि आउनुहोस् अब हामी मुक्तिको मार्गबारे बुझौँ। पत्रीजी भन्नुहुन्छ, साधना नै मुक्तिको मार्ग हो। ध्यान साधनाद्वारा नै मुक्ति प्राप्त हुन्छ। यसका साथसाथै हामीले स्वाध्याय पनि गर्नुपर्दछ। उहाँ भन्नुहुन्छ, अनेकौं विद्वान तथा गुरुहरूद्वारा लेखिएका किताबहरू हामीले पढ्नुपर्दछ र त्यसबाट ज्ञान आर्जित गर्नुपर्दछ। वेद व्यास, वाल्मीकि, आचार्य रजनीश, लोप्साङ राम्पा, एनी बेसेन्ट, परमहंस योगानन्द, स्वामी रामा जस्ता विभूतिहरूको रचनालाई पढ्नु ज्ञान साधना हो। सबै पिरामिड मास्टरहरू ज्ञानी र ध्यानी छन्। उनीहरूका ध्यानका अनुभव सुन्नु अर्थात् सज्जनको सङ्गतिमा बसेर लाभ प्राप्त गर्नु सज्जन साङ्गत्य साधना हो। यसरी साधना तीन प्रकारको हुन्छ: ध्यान साधना, स्वाध्याय साधना तथा सज्जन साङ्गत्य साधना। यिनलाई अपनाउनु नै मुक्ति मार्गमा हिँड्नु हो। यस बाटोमा हिँड्नाले हामीलाई कसरी व्यवहार गर्ने, के खाने, के पिउने, कसरी कुरा गर्ने, कसरी सोच्ने, यी सबै कुराको सहजै ज्ञान हुन थाल्छ र हाम्रो सोच आफै शुद्ध निर्मल हुँदै जान्छ। यस साधना मार्गलाई नै हामी मुक्ति मार्ग भन्दछौँ। साधना गर्यौँ भने मुक्ति प्राप्त हुन्छ, गरेनौँ भने प्राप्त हुँदैन। यही साधनाले हामीलाई हाम्रा कष्टहरूबाट मुक्ति दिलाउँछ। उहाँ अगाडि भन्नुहुन्छ, हाम्रा पूर्वजन्मका दुष्कर्मका फलस्वरूप मलिन भएको नाडीमण्डल व्यवस्था नै हाम्रा समस्त रोगहरूको मुख्य कारण हो। पूर्वजन्म कृतम पापम व्याधि रूपेण पीड्यते। तर ध्यान गर्नाले सबै पाप कर्मको प्रक्षालन हुन जान्छ, जसले गर्दा शारीरिक र मानसिक बिमारी बाँकी रहँदैनन्। आफ्नो पूर्वजन्मबारे थाहा भएपछि हाम्रो बुद्धिलाई पनि ज्ञान प्राप्त हुन्छ। यसैगरी सत्सङ्गद्वारा हामीमा विनम्रताको गुण आउँछ, किनकि अन्य व्यक्तिहरूका अनुभव सुनेर हामीभन्दा पनि धेरै ज्ञानीहरू छन् भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसरी हामीमा अहङ्कारको भावना बाँकी रहँदैन।
त्यसैले पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टका मास्टरहरू आफ्नो वरपर र आफूले भेटेका सबै व्यक्तिलाई ध्यान गर्नका लागि भन्दछन्। उनीहरूसित स्वाध्याय गराउँछन्, सज्जन साङ्गत्य पनि गराउँछन्। यी सबै मास्टर आफै बुद्ध स्थितिमा रहेका हुन्छन्। बुद्ध स्थिति अर्थात् महापरिमुक्ति स्थितिमा हुन्छन्, जसले फेरि जन्म लिनु पर्दैन। यही उनको अन्तिम जन्म हुन जान्छ। अरिहन्त केवल आफ्नो मोक्षको बारेमा सोच्दछ, त्यसैले ऊ बोधिसत्वको स्थिति पाउनको लागि संसारमा आउँछ। त्यसपछि पनि उसले बुद्ध स्थिति पाउन र त्योभन्दा पनि माथि उठ्नको लागि फेरि जन्म लिनुपर्छ। पत्रीजी भन्नुहुन्छ, हरेक मनुष्यको बुद्ध स्थिति नै अन्तिम स्थिति हो। जो व्यक्ति बुद्ध स्थितिमा रहँदै अन्तिम श्वास छोड्दछ त्यसको त्यो अन्तिम जन्म हुन्छ। उसले फेरि जन्म लिइरहनु पर्दैन। यदि हामीले बुद्ध स्थिति, श्रीकृष्ण स्थिति, महावीर स्थिति, जोरास्टर स्थितिलाई प्राप्त गरिसक्यौँ भने हामीले फेरि यहाँ जन्म लिइरहनु आवश्यक हुँदैन। यद्यपि अरिहन्तको स्थिति पनि दुःखबाट रहित हुने स्थिति हो र बुद्धको पनि त्यही स्थिति हो, तर सारा संसारलाई दुःखरहित गर्ने प्रयासमा लागेको हुनाले जन्मरहित स्थिति प्राप्त गर्न सकिन्छ। हाम्रा अहिलेसम्म थुप्रै जन्म बितिसकेका छन्। श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नु पनि भएको छ, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न तं वेत्थ परन्तप। अर्थात् हे अर्जुन, तिम्रा र मेरा थुप्रै जन्म भइसकेका छन्। तिमी ती जन्महरूका बारेमा जान्दैनौ, तर म जान्दछु। त्यसैले जन्म परम्पराको ज्ञान हुनु नै मुक्ति हो। म यो शरीर मात्रै होइन, आत्मा हुँ, यो जान्नु नै मुक्ति हो। दुःखबाट पार हुनु नै मुक्ति हो। अर्को शब्दमा भन्नुपर्दा कर्म सिद्धान्तलाई राम्ररी जान्नु नै मुक्त स्थिति हो र यो स्थिति मन्त्रोच्चारण, प्रार्थना, पूजा, भक्ति, तीर्थयात्रा, मूर्ति पूजा, गुरु पूजाबाट प्राप्त हुन सक्दैन। यसका लागि आत्मानुभूति गर्नुपर्दछ। स्थूल शरीरबाट बाहिर निस्किएर सूक्ष्म शरीरद्वारा ब्रह्माण्डमा विचरण गर्नुपर्दछ। कारण शरीरद्वारा कारण विश्वमा विहार गर्नुपर्दछ। महाकारण शरीरबाट महाकारण विश्वमा विहार गर्नुपर्दछ। अनि मात्रै सृष्टिको पूर्ण रूप हामीले स्व अनुभवद्वारा बुझ्दछौँ र यही नै मुख्य स्थिति हुनेछ। स्थूल शरीर त बन्धनको स्थितिमा हुन्छ। पत्रीजी भन्नुहुन्छ, कसैले कसैलाई बचाउन सक्दैन। हामी सोच्दछौँ कि मलाई जसले पैदा गरेको हो त्यसैले बचाउनेछ, त्यसैले मलाई बाटो देखाउनेछ। यस्तो सोच्नु मुक्त स्थिति होइन। जसले आफ्नो अवस्थाको कारण आफ्ना आमा बुवा, ईश्वर अथवा समाजलाई सोच्दछ त्यो व्यक्ति मुक्त स्थितिमा छैन। उहाँ भन्नुहुन्छ, जो व्यक्तिले आफ्नो यस अवस्थाको कारण म स्वयं आफै हुँ भनेर जान्दछन् तिनीहरू मुक्त स्थितिमा हुन्छन्। जो मुक्त अवस्थामा छन् उनीहरू आफ्नो कर्तव्य राम्ररी पूरा गर्दछन्। कसैका प्रति सहानुभूति देखाउन उनीहरूलाई आवश्यक हुँदैन। उनीहरूको मुख्य काम त ध्यान साधना गर्नु र अन्य व्यक्तिहरूलाई पनि यसबारे बताउनु हुन्छ। सहानुभूतिको प्रदर्शन गर्नु भनेको समय नष्ट गर्नु हो। मुक्त स्थितिमा रहेका व्यक्तिहरू अरूका प्रति सहानुभूति देखाउनमा समय नष्ट गर्दैनन्। उनीहरू त निरन्तर आफ्नो कर्ममा तल्लीन रहन्छन्। यदि कसैका प्रति सहानुभूति छ भने पनि हामीले उसलाई पनि ध्यान गर्न, आफ्नो श्वासका साथमा रहन र आत्मसाक्षात्कार गर्ने प्रेरणा दिँदै साधना पथमा अगाडि लगेर जानुपर्दछ। कसैको दुःखमा उसलाई केवल सान्त्वना अथवा सहानुभूति प्रकट गर्नाले केही लाभ हुँदैन। यो मुक्त स्थिति कदापि होइन। जे बोल्नुहुन्छ राम्रो बोल्नुहोस्। पत्रीजी भन्नुहुन्छ, कुरा गर्दा जहिले पनि सारगर्भित कुरा मात्रै गरौँ। मुखबाट जे कुरा निकाले पनि त्यो राम्रो होस्, सत्य होस्, प्रेरणा दिनेवाला होस्, साथै सकारात्मक र वैज्ञानिक होस्। नचाहिने कुरा मुखबाट निकाल्नु नै हुँदैन। यदि अरू कसैले पनि बेकारको कुरा गर्दैछ भने त्यसको विरोध गर्नुहोस्। समाजमा जे कुरा नराम्रो र अपवित्र छ त्यसको विरोध गर्ने बानी बसाल्नुहोस्। मुक्त स्थितिमा आइसकेपछि पनि परिमुक्ति तथा महापरिमुक्ति पाउनको लागि हामीले अझ पनि थुप्रै जन्म लिनुपर्ने हुन्छन्। हामीले अनैतिकताको सामना गर्नुपर्दछ। यदि कसैले अनैतिक कुरा गर्छ भने उसलाई रोकेर सन्मार्गतिर लिएर आउनुहोस्। उसलाई ध्यान मार्गमा हिँड्न प्रेरित गर्नुहोस्। मांसाहार त्यागेर शाकाहारी बन्न भन्नुहोस्। हामीले बाटो देखाउन सक्छौँ, यो हाम्रो कर्तव्य पनि हो। तर यदि कोही त्यो बाटोमा हिँड्दैनन् भने यो उसको आफ्नो कर्म हो। तर हामीले आफ्नो प्रयास छोड्नु हुँदैन। आध्यात्मिक विज्ञानले हामीलाई you create your own reality भन्ने कुरा सिकाउँछ, अर्थात् तिमी आफ्नो वास्तविकताको सृजन आफै गर्न सक्छौ।
भनेर सिकाउँछ। हामी अरूको सहायता गर्ने बेला उसको सबै काम आफै गरेर उसको बानी नबिगारौँ, तर यदि उसले सहायता माग्छ भने मद्दत अवश्य गरौँ। उसलाई आफ्नो खुट्टामाथि उभिने प्रेरणा दिएर मद्दत गरौँ। यसै गरी आलस्यबाट टाढा बसौँ। आलसी व्यक्तिहरू तमोगुणी हुन्छन् र तिनीहरू बन्द स्थितिमा हुन्छन्। हामीले फुर्तीका साथ काम गर्नुपर्छ। यसले हामीलाई तमोगुणको दोषबाट मुक्ति दिलाउँछ। उहाँ भन्नुहुन्छ, यसरी नै अहंकार रजोगुणको दोष हो। म नै सबै थोक हो, मैले जे चाहन्छु त्यही भइरहोस्, यस्तो सोच्नु सर्वथा गलत हो। आमा बुवाहरू पनि प्राय जसो आफ्नो बच्चामाथि आफ्नो कुरा पूरा गर्न दबाब दिने गर्दछन्। उनीहरू आफ्नो बच्चाहरूलाई उनीहरूकै हिसाबले हिँडुन् भन्ने चाहन्छन्। यो रजोगुणको दोष हो, यसलाई त्याग्नु पर्दछ। सात्विक गुणका पनि आफ्नै दोषहरू रहेका छन्, जस्तै कसैप्रति सहानुभूति देखाउनु, अरूको काम आफू गरिदिनु, अरूलाई औँला समातेर अगाडि लगेर जानु इत्यादि। श्रीकृष्णले गीतामा अर्जुनलाई आफ्नो उद्धार आफै गर भन्नुभएको छ र पाण्डवहरूले आफ्नो साधनाद्वारा आफ्नो उद्धार स्वयं गरेका थिए। पत्रीजी अगाडि साधना, परिसाधना र महापरिसाधना बारे बताउँदै भन्नुहुन्छ, मुक्ति जस्तै साधना पनि तीन प्रकारको हुन्छ: साधना, परिसाधना, महापरिसाधना। जब हामी आफ्ना तमोगुण, रजोगुण र सत्वगुण दोषबाट मुक्त हुनको लागि प्रयास गर्छौं, त्यसैलाई साधना भन्छौं। अरूलाई दुःखबाट मुक्त गर्नको लागि प्रयास गरिन्छ भने त्यसलाई परिसाधना भनिन्छ। यसरी नै सम्पूर्ण विश्वलाई दुःखमुक्त गर्ने प्रयास गरिन्छ भने त्यसलाई महापरिसाधना भनिन्छ। हाम्रो जीवन साधनाका साथ सुरु भएर परिसाधनाको साथ रहेर अन्तमा महापरिसाधनामा लीन हुनुपर्दछ। पिरामिड मास्टर सबैलाई ध्यान साधनाको बारेमा बताइरहन्छन्। शाकाहारी हुनु, मिताहारी हुनु, बाल्यावस्थादेखि नै ध्यान गर्नु, पूर्णिमाको राति ध्यानको लाभ लिनु, कुनै पनि प्रकारका आडम्बरहरूको विरोध गर्नु, पैसाको लेनदेन नगर्नु, प्रकृतिको बीचमा रहनु र ध्यान गर्नु जस्ता कुराहरूको प्रचार प्रसार गरिरहन्छन्। यही नै उनको महापरिसाधना अर्थात् बुद्धत्वको स्थिति हो। सबै पिरामिड मास्टरका लागि उनको वर्तमान जन्म आखिरी जन्म हो र पिरामिड स्पिरिचुअल सोसाइटीद्वारा बनाइएका 18 आदर्श सूत्र उनका लागि महापरिमुक्ति अर्थात् महापरिनिर्वाण पाउनको लागि महापरिसाधना हो। यी साधनहरू अपनाउनेवालालाई निश्चय नै लक्ष्य प्राप्ति हुनेछ। आजका व्यक्तिका सबै खाले शारीरिक बिमारीहरू र मानसिक अस्वस्थताहरू बुद्धिको अकुशलताले गर्दा नै भएका हुन्छन्। जब हामी आध्यात्मिक मार्गलाई अपनाउँछौँ, त्यसपछि निश्चय नै हाम्रो मन र शरीर निर्मल, स्वच्छ र स्वस्थ हुन पुग्छ। आज पनि हिमालयका गुफाहरूमा थुप्रै यस्ता ऋषि मुनिहरू छन् जसले इच्छा मृत्युको शक्ति प्राप्त गरेका छन्। भीष्म पितामहले पनि इच्छा मृत्यु पाउनु भएको थियो। हाम्रा परम गुरु श्री सदानन्द योगीजीले पनि आफ्नो महासमाधिमा जाने समय पहिलादेखि नै निश्चित गर्नुभएको थियो। यस्तो काम एउटा उन्नत आत्माबाट मात्रै सम्भव हुन सक्दछ। पत्रीजी भन्नुहुन्छ, म आफै एउटा बुद्धको स्थितिमा छु। जुन गुणको चरा हुन्छ त्यही गुणमा जान्छ। सबै पिरामिड मास्टर, पिरामिड ध्यानीहरू एउटा बुद्धको स्थितिमा छन्। त्यसैले सबै यहाँ मिलिजुली काम गरिरहेका छन्। अनेकौं जन्मको साधनापछि हामी एकसाथ मिलेर यहाँ काम गरिरहेका छौँ। हामी सबैको एउटै लक्ष्य छ कि सबैलाई मुक्तिको मार्गमा ल्याउनु। तर यसका लागि सबैले आफू पनि ध्यान गर्नुपर्ने हुन्छ। जसको उमेर जति छ त्यति मिनट सधैँ बसेर ध्यान गर्नुपर्दछ। जस्तै 10 वर्षवालाले 10 मिनट, 30 वर्षको व्यक्तिले 30 मिनट र 60 वर्षवालाले 60 मिनटसम्म कम्तीमा पनि ध्यान गर्नुपर्दछ। मुक्तिको बाटोमा पुग्ने एकमात्र बाटो आनापान सती ध्यान हो। आँखा बन्द गरेर श्वासमाथि ध्यान केन्द्रित गर्नु नै एकमात्र बाटो हो। यसका साथै राम्रा विद्वानहरूको रचनाहरू पढ्नुपर्दछ। मांसाहारको सेवन गर्नु हुँदैन, पानी धेरै पिउनु पर्दछ, आवश्यकता अनुसार अल्पाहार लिनुपर्दछ, सत्यको साथ दिनुपर्दछ र नराम्रो कुराको विरोध गर्नुपर्छ। अन्य साधक साथीहरूलाई भेटेर तिनको ध्यान अनुभव सुन्नुपर्दछ र आफ्नो अनुभव तिनलाई सुनाउनुपर्छ। कहिले पनि समय बर्बाद गर्नु हुँदैन, न त अरू कसैलाई गर्न दिनुपर्छ। सबैलाई ध्यान मार्गतिर प्रवृत्त गराउनु पर्दछ। उहाँ भन्नुहुन्छ, बाल्यकालदेखि नै बच्चाहरूलाई ध्यान मार्गमा प्रविष्ट गराउनुपर्छ, जसले गर्दा उनीहरू सहजै मुक्तिको स्थितिमा पुग्न सकुन्। यो प्रत्येक मातापिताको जिम्मेदारी हो। पिरामिड ध्यान साधना नै मुक्ति मार्ग हो। यसो त कहिले पनि कहीँ पनि ध्यान गर्न सकिन्छ, तर पनि पूर्णिमाको राति कुनै प्राकृतिक प्रदेशमा, नदी, पहाड, समुद्र, जंगलमा पुरा रातभरि ध्यान साधना गर्नुपर्दछ। प्रकृतिको नजिक बस्नुपर्दछ। वर्षाको आनन्द लिनुपर्दछ। आफ्ना अनुभव सबैलाई सङ्कोच नमानिकन उच्च स्वरले बताउनु पर्दछ। जसले म शरीर होइन आत्मा हुँ यो सत्य थाहा पाइसक्यो, उसले सत्यलाई चिनिसक्यो। उसले थाहा पाइसक्यो कि उसको कर्मले नै वास्तविकताको रचना गरिरहेको छ र सत्य पनि यही हो कि म आत्मा हुँ, म आफ्नो यथार्थ र सत्यको निर्माता स्वयं हुँ। यस अध्यायको अन्तमा पत्रीजीले अष्टावक्र ऋषिको उदाहरण दिँदै भन्नुभएको छ, मुक्ताभिमानी मुक्तो हि बद्धाभिमानो बद्धो हि किम वदन्ति ह सत्येयं या मति सा गतिर्भवेत्। अर्थात् मुक्त स्थितिमाथि अभिमान गर्नेवाला मुक्त नै हुनेछ, जसले बन्धनमाथि अभिमान गर्छ ऊ बद्ध नै हुनेछ, किनकि जस्तो बुद्धि हुन्छ त्यस्तै गति पनि हुन्छ। पत्रीजी भन्नुहुन्छ, व्यक्तिहरू जीवनभरि मुक्तिको बारेमा सोच्दैनन्। उनीहरू भन्छन् कि अहिले नै के गर्नु र, बुढेसकालमा यसबारे सोचौँला। जब बुढेसकाल आउँछ अनि सोच्न थाल्छन्, अब के गर्नु खै, मर्ने बेला भइसक्यो, पहिले नै गर्नुपर्ने, अब गरेर के नै फाइदा होला। यसरी आज आज भोलि भोलि गर्दा गर्दा जीवन व्यतीत हुन्छ र मनुष्य केही गर्न सक्दैन। त्यसैले बाल्यावस्थादेखि नै ध्यान मार्गमा कदम राखौँ र जीवनकालमै मुक्तिलाई प्राप्त गरौँ। यही नै मुक्ति प्राप्त गर्ने सर्वश्रेष्ठ बाटो हो। यसैका साथ यो पहिलो अध्याय यहीँ समाप्त भएको छ। ध्यानपूर्वक सुन्नुहुने सबै साथीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद। मित्रजन, जे कुरा बाँड्यो त्यो कुरा बढ्छ, त्यही अनुरूप आफूले सुनेको यो स्वाध्यायलाई आफ्ना सबै साथीभाइलाई फरवर्ड गरिदिउँ, ताकि उनीहरूले पनि आफ्नो जीवनको उद्देश्यबारे बुझ्न सकुन् र आत्मजागृतिको बाटोमा अगाडि बढ्न सकुन्। सबको मङ्गल होस्।